यो चाहिँ अहिले नेत्र गुरागाई सडक खण्ड अन्तर्गत लुन्द्रुङ खोलादेखि मासतिर रहेको यो आम्बुङ जोड्ने। यहाँ चाहिँ एकदम ग्रेड नमिलेर धेरै अल्को थियो, एम्बुलेन्सहरू बाइकहरू कुद्न अलिक गाह्रो थियो र यो पालि चाहिँ यो अप्ठ्यारो बाटोलाई चाहिँ हामीले सहज रूपमा गाडी कुदाउन सक्छौँ भन्ने विश्वासको साथ यो बाटो बनिरहेछ है। ठ्याक्कै यो चाहिँ हाम्रै टोलमा पर्ने बाटो, निकै अप्ठ्यारो बाटो, चट्टानहरूलाई काट्दै काट्दै गइरहेको छ। एकदम
ग्रेड डाउन गरेर चट्टसँगले हामी डोजरहरूको ठाउँसम्म जान्छौँ। जाउँ भाइ, चट्ट कतिको मजा हुन्छ उकालो कतिको छ हेर्नु त। पहिला हामी चाहिँ यसको डिडिलको हाइटबाट कुदाएको, अब यतिमा कुदाउनु पाउँदा चाहिँ अलिक मजै हुन्छ होला, गाडीहरूलाई त्यति मार पर्दैन। यो चाहिँ हाम्रो ट्याक्कैसँगले लुन्द्रुङ खोला तरेपछि हाम्रो गाउँ प्रवेश गर्ने मेन हाइवे हो यो। अब बाटोहरू चाहिँ धेरै छ हाम्रो गाउँमा आउने, तर सफल बाटो चाहिँ कुनै पनि छैन है। अब फेरि नयाँ बाटोहरू पनि बन्दैछ, अब कुन चाहिँ राम्रो हुन्छ हेरौँला। ल यस्तो छ, ल गाडी भएकै ठाउँ आइपुग्यो। आए ल यस्तो छ हाम्रो साइडमा। यो पहिला पार्टी बनाएको बेला चाहिँ हामी यहाँ माथि धान नाचेको भिडियो पनि देख्न सक्नुहुन्छ भने अहिले चाहिँ धान नाचेको ठाउँ चाहिँ तल ढोल नाचेको ठाउँ कति डाउन भएको छ ल हेर्नुहोस् गाइज। ल विकास निर्माण भइरहेछ, यस्तै छ है हाम्रो गाउँघरमा। ल ल ल ल ल यहाँ अब हाम्रो यो भ्यू टावरबाट हामी अब हाम्रो गाउँघरहरू हेर्छौँ। यता साइडमा काम भइरहेछ भने हामी यताबाट चाहिँ के देखाउँ भन्दाखेरि हाम्रो सल्लाहबोटे खेत मेरो यो चिउरीमा चाहिँ म पहिला सानो हुँदाखेरि यो चढेर झारेको ठाउँ हो। यहाँसम्म म चढ्थेँ कि यो रुखसम्म, यसको हाइटसम्म। अब त म चढ्न सक्दिनँ, डर लाग्छ। अनि तल देख्दै हुनुहुन्छ धान रोपेको भाग चाहिँ अस्ति नै रोपिसक्यो। अनि यता तल तल वारिपारी। ल गाइस भ्यू टावरमा यस्तै छ है। ल आजलाई यति नै हाम्रो भिडियो। काम भने भइरहेछ, अब अरू कामहरूको भिडियो फेरि तपाईँले अपडेट गराउनेछौँ।